हेलो, नमस्ते दर्शकवृन्द, सुम्हालुङ टाइम्सको यो नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। म रजनी हाङसरुम्बा। दर्शकवृन्द, यो हेंवाखोला र आज चाहिँ यहाँ जोडिएको मोडुलर ब्रिजको फाइनली उद्घाटन गरिएको छ। आजको भिडियोमा म तपाईलाई हेंवाखोला माथिको मोडुलर ब्रिज उद्घाटन समारोह र अन्य दृश्यहरू तपाईलाई देखाउनेछु। मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्ड अन्तर्गत पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिका 7लाई छुट्याएर बग्ने हेंवाखोला माथि बनेको यो मोडुलर ब्रिजको लम्बाइ 70 मिटर रहेको छ। यो पुललाई हालसम्म नेपालमा जडान गरिएका यस प्रकृतिका पुलमध्ये सबैभन्दा लामो पुल भनिएको छ। दोभान सुपर सौगात लाइट फिल्टर्सले 3 करोड 50 लाख ठेक्कामा जोडेको यो पुलको काम सम्पन्न गर्न 21 जना भारतीय प्राविधिक मजदुर तथा सडक डिभिजन कार्यालय इलामका इन्जिनियर खटिएका थिए। सडक डिभिजन कार्यालय इलामका अनुसार यो पुल भारत सरकारको सहयोगमा जडान भएको हो। यसको भार क्षमता 25 टन रहेको छ। यहाँनिर यसरी एकपटकमा एकमात्र सवारी साधन भनेर सचेत समेत गराइएको छ। केही दिन अघि जडान कार्य सम्पन्न भएर भार परीक्षण समेत गरिएको हेंवाखोला मोडुलर ब्रिजको आज संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। यो क्रममा सर्वसाधारणको खुसियाली यस्तो देखिएको थियो। हेंवाखोला मोडुलर ब्रिज उद्घाटन कार्यक्रममा इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेश बस्नेत, पाँचथर प्रदेशसभा निर्वाचित क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री कमल जबेगु, फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाका स्थानीय सरकार प्रमुख, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, सडक डिभिजन कार्यालय इलामका प्रमुख लगायतको उपस्थिति रहेको थियो। हेंवाखोलाको पक्की मोटरेबल पुल 2080 साल असार 2 गतेको बाढीले बगाएको थियो। त्यसपछि जडान गरिएको बेली ब्रिज पनि 2081 असोज 12 गते भीषण वर्षासँगै आएको बाढीले बगाएपछि अर्को बेली ब्रिज जडानको काम सुरु गरिएको थियो। तर जडान कार्य अन्तिम चरणमा पुगेको बेली ब्रिज गत जेठ 31 गते भाँचिँदा 3 जना मजदुरले ज्यान गुमाउनु परेको थियो। त्यसपछि यो नयाँ मोडुलर बेली ब्रिज जडान गरी आजदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याइएको छ। पुल सञ्चालनमा आएपछि पाँचथरको हिलिहाङ गाउँपालिका, याङवरक र फालेलुङ गाउँपालिकाका केही स्थान साथै सिङ्गो ताप्लेजुङ जिल्लाको यातायात सेवा सहज हुने अपेक्षा गरिएको छ। धन्यवाद।
कमसेकम धुप त बालेर चढ्नु।